जस्तै छौ भारत पागल जस्तै।
सबैले तालीले सहयोग गरौँ।
चिन्नेलाई राम भक्त, नचिनेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिनेलाई पागल जस्तै छु। पागल जस्तै छु म त, पागल जस्तै छु। पागल जस्तै छु म त, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिनेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिनेलाई पागल जस्तै छु।
भगवानको नाम जप्दा पनि पागल भन्छ, हाँस्दा पनि सबैले पागल भन्छ। कस्तो समय आएको यो।
नबोलिने भन्छन् सबले, बोल्दैन लाटो जस्तो। बोलाउँदै हिँडे पनि बोल भन्छन् पागल जस्तो। राम जपिदेऊ सबले, राम जपिदेऊ, राम जपिदेऊ सबले, राम जपिदेऊ। मुखले मलाई पागल भन, मनले प्यारो राम जपिदेऊ। मुखले मलाई पागल भन, मनले प्यारो राम जपिदेऊ। मनले प्यारो राम जपिदेऊ।
जसो गर्दा पनि आज भगवानको नाम जप्दा पनि पागल भन्छन्, हाँस्दा पनि सबैले पागल भन्छन्। आखिरमा मैले के भगवानको नाम जप्दाखेरि के बेकार गरेर सबैले पागल पागल भन्छन्। जसले जे भनोस् आज हरिवानको भगवानको भजन जप्दै जप्दै अगाडि पो जानु पर्यो। भगवानको नाम जप्दै जप्दै अगाडि जानु पर्यो। उता आएर रुखमुनि गएर भगवानको नाम जप्नु पर्यो। अब म कमसेकम बाटो त छोडिदियो, ऊ त भगवान जप्नलाई ऊ त रुखमुनि जानु पर्यो। म तिमीहरू चाहिँ पागलै भनेर बस्छ। अझै रुखमुनि नै जानु पर्यो। रुखमुनि गएर भगवानको नाम जप्छु। नाच्दा पनि पागल पागल भन्छन् भगवानको नाममा। यो पृथ्वीवासी के भएका होला नि यस्ता? यहीँ बसेर नाम जप्नु पर्यो। तिमी पनि जप है आमै, म जस्तै दाँत खुस्किरहेछौ। हेर हाँसेका सबैजना किची किची हाँस्छन्, हाँस्नै नपाए जस्तो गरेर। हेर त, हेर न, दाँत साथ छैन भन्नुपर्छ। ठिसका वाचेको त किन हाँसेको? हेर न, 5 पैसाको दाँत पनि गर्छ लाठुवा। हे पृथ्वीवासी हो, म परे डाकुको सरदार। आज यो बुढेसकाल अवस्थासम्म पनि कुनै सन्तान थिएन। भोलि म मर्दा पनि एउटा सन्तान चाहिँदो रहेछ। त्यसैले मैले दुर्गा मातालाई भाकल गरेर आज दुर्गा माताको आराधना गरेर मेरो घरमा 9 महिना पछाडि एउटा गोर्ले छोरो गोत्रुङ्ग भएछ। त्यही भएर आज छम्म छम्म नाच्दा नाच्दै हिँडिरहेको छु। यी दुईटा मेरा सेना थिए, एउटा मभन्दा पनि मोटो, एउटा मभन्दा पनि छोटो। छोरो भएर खुसियाली भावमा कहाँ मऱ्यो होला? ए सेना हो, कता हजुर महाराज भन्छन्। ए कता गयो, कता छौ, कता?
यता छौ, यता त।
यता हो, छिटो यता हो। कता हरायो,
महाराज, महाराज, यतै छु, यतै।
कता भात खाँदैछस् क्या पाँच
पुग्लो खाएको महाराज, भोक लागिरहेछ कि।
ल छिटो आइज, छिटो।
हुन्छ महाराज, आउँदैछु, आउँदैछु। महाराज,
ए म त यता आइज भनेको खोइ कता हराइस्?
महाराज, त्यो त एउटाले हरायो महाराज, कता गयो खाल्टोमा पुर्यो कि क्या?
यता आइज त। तेरो साथी खोइ, साथी खोइ, साथी खोइ, तेरो साथी खोइ, साथी
महाराज, ए महाराज बिस्तारो क्या महाराज, दुख्छ पो त। बिस्तारो बिस्तारो। ऊ आयो त, आयो त।
यो तेरो साथी।
यही हो कि महाराज? यसको महाराज यता र महाराज, महाराज महाराज नकुट्नुहोस् महाराज, नकुट्नुहोस्।
ले ले उठ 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 उठ। नकुटे तँलाई के फुल चमेलीले पूजा गरौँ?
होइन महाराज, यसको ठुलो प्रब्लम छ क्या महाराज, समस्या छ यसको।
अनि कहाँ गएका थियौ तिमीहरू?
हेर्नु न, अब यसको मुख च्यात्ने छ, सिलाउन गएको दर्जी भेटेन।
दर्जी तेरो अनुहार हेरेर पनि दर्जी तर्स्यो होला।
होइन, धेरै महाराजी छ नि त दर्जी, सिलाउन लगान भन्छन्, अब के भन्नु।
अनि तिमीहरू कहाँ गएका थियौ? यता यता यता। तिमीहरू कहाँ गएको थियौ?
यसै महाराज पुलो खान गएको थियो, बिहे छ छिमेकीमा। अनि
महाराज, हजुरको पुतला भएको कारणले गर्दा हामी यो दुनियाँ गाउँमा हल्ला पिट्दै ताली बजाउँदै नाच्दै हिँडिरहेका थियौँ महाराज।
अब एउटा काम चाहिँ मोटेले सत्य गरेछ, राम्रै गरेछ। हेर 5 किलोको भात खान्छ एउटा घुँडीमा, अनि नलडाइ के गर्छ? बिहा गर्छ।
महाराज, हजुरको गुणगान गाउँदै हिँडेको थियौँ अहिलेसम्म।
यो हजुर फेरि लाखौँ भएको छ यता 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 यता।
गर्ने फेरि हजुरको
अनि मेरो आसन चाहिँ खोइ आसन
मालिकको आसन म ल्याइहाल्छु नि।
ल्याइहाल्छस् कहाँ हालेको? छोरो कुन भनेको यो मोटे अहिले खाँदैछ नि त तात्दै गरी।
मालिक,
यता यता आसन यता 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 यहाँ उनको।
महाराज बस्नु ल, बस्नु महाराज, बिस्तारै बस्ने महाराज, तपाईँको वेट अलिक धेर छ, कुर्सी कमजोर।
महाराज, हजुरको आसन तयार भइसकेको छ।
बस्नु महाराज, बस्नु, यही बस्नु न महाराज, बस्नु त। किन डराएको महाराज, तान्दैन त कुर्सी, बस्नु न।
ए
के भयो कुर्सी त
बल्ल बुढेसकालमा छोरो भएको पहिले मेरो ढाड भाग्छ हिँडेर आज।
होइन महाराज,
यता म झन्डै लडेर उठा उठा मलाई उठा उठा उठा। ए छोराले मुख पनि हेर्न नपाई मर्छ कि क्या म त।
ल महाराज बिस्तारो बस्नु न, साह्रो बसेपछि लडिन्छ अन्त।
हो र अब त्यो राख्ने
महाराज, हजुर
बिस्तारो है त महाराज, बिस्तारो बिस्तारो।
ल। ढाडै भाग्छ मेरो।
महाराज, अनि महाराज तपाईँको त सुरुवाल च्यात्तेको रहेछ त,
तैँले गर्दा च्यात्यो नि।
आफै दर्जी अनि आफ्नै सुरुवाल नसिला।
उठा मलाई उठा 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 उठा।
लु महाराज उठ्नु,
ए झन्डै ढाडै भएको बल्ल बल्ल छोरो भएको।
बिस्तारो महाराज। यसले फेरि तान्न खोज्दैछ है, यसलाई हान्नु त महाराज घुम्माएर।
तर तँलाई लडाउँछस्
त्यही त महाराज तान्दो रहेछ। लु बस्नु महाराज, म तान्दिनँ, बस्नु न, बस्नु बस्नु, बिस्तारो बस्नु, बिस्तारो है।
राख राम्ररी।
हो ल, महाराज की जय हो, महाराज की जय हो।
यता यता
महाराज महाराज हजुर
यसो गर, पहिला मालिस गर्दा झन्डै मरेँ म।
मालिस गरिदिनु ल महाराज।
महाराज, कुन स्टाइलको मालिस गरिदिउँ महाराज?
अब कुन खालको आउँछ तँलाई?
Chinese, American, Japanese, Thailand, Korean.
कुन चाहिँ राम्रो हुन्छ त्यही गर, छिटो छिटो गफ नगर्दै।
महाराज
ओइ ओइ ओइ
महाराज महाराज
यता यता यता।
आफैले मालिस गर्ने भनेर आफै कुट्न पाइन्छ?
अनि यो मालिस चाहिँ कुन खालको तिमीहरूको?
नेपाली मालिस हो यो, नेपाली मालिस सबैभन्दा राम्रो मालिस हो।
महाराज, महाराज, हजुरलाई म मालिस गरिदिउँ महाराज,
अब गर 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 छिटो, जिउ दुखिरहेको छ।
म नेपाली मालिस गरिदिउँ।
गर्दै लु, नेपाली गर, नेपाली नेपाली गर्नुपर्छ। ए के गरेको? अरे ए मूर्ख,
हजुर महाराज,
यो के गरेको तिमीले? डङ्की गरेर कुट्छौ त।
मालिस गरेको महाराज।
है राम्रो मानिसका छिटो ढिलो भइसक्यो मलाई।
हाम्रो महाराजको पाखुरा पनि ठुल्ठुला पो छ नि त, जवानीमा खुब जिम जानुभयो कि क्या महाराज?
कति राम्रा छ।
हो नि त, जमानामा थिएँ नि त, अहिले तिमीले झन्डै ढाड भाँचेर म दुःख दियो।
अहिले त फुलेको बेलुन जस्तै हुनुहुन्छ।
तँ त धेरै पुलिस हो, 10 किलोको भात खान्छस्।
कति फलो हो माथि हेर त, फलामभन्दा बलियो छ यो।
ल महाराज, अनि अस्ति भर्खर भुइँचालोमा तपाईँको बुढी मऱ्यो भन्ने सुने त।
यो मालिस गर्ने ल्याउने हामी सब
बुढी मरेको भए छोरो हुन्थ्यो गधा, बढी बोल्छस्।
ए होइन, हल्ला त्यस्तै थियो महाराज। अनि
यहाँ त एउटा कुरो गरौँ, यता आउनु, यता आउनु।
महाराज तपाईँको मोजा पनि च्यात्तै रहेछ
अब
यसो गरौँ न,
मजा च्याचे गर्ने स्टाइलै यस्तो।
यसो गरौँ न, के गरौँ भने नि, यो साह्रै दुःख दियो हामीलाई यसले। यसलाई त हामीलाई त यति यति भात दिन्छ, भुँडेले गम कि गम यति यति खान्छ, बुढीलाई त झन् टन्नै दिन्छ, हामीलाई त बोक्रा बोक्रा दिन्छ, यसले त गुदी गुदी खान्छ। यति बेलै मौका हो, यसलाई चिलिम च्याट पारौँ न घाँटी थिचेर मालिस गर्ने हुँदैन।
घाँटी भित्र।
ल।